भेलु बाजेको आँखा चाहिँ भन्नुभएको छ। होस्टलाई को हो अस्मिता, को हो, को हो गाइज?
नमस्ते।
नमस्ते हजुर, के छ खबर?
एकदम ठिक छ, हजुरको के छ?
एकदम ठिक छ नि भन्नुहोस्। आज त एकदम राम्रै देख्छु किन म?
म अस्ति पनि जोइन भएको थिएँ नि हजुरको लाइभमा।
होइन के मैले तपाईँलाई भुल्छु र यार, म म्यादी पुलिस हो, म केस र फेस भुल्छु र? मैले तपाईँलाई चिन्छु के, राम्रो राम्रो मान्छेलाई मैले चिन्छु त।
धन्यवाद। बिर्सिनुहुन्न नि।
धनियाँको पात मैले यति बेलामा धनियाँको पातमा कहाँ लिएर
बारीमा छ होला नि।
ओखो, त बिल्कुल बारीमा जे पनि होला त बिल्कुल मिल्दैन होला। म बस्नु मेरो आवाज आएको छैन र?
आइरहेछ।
ए यार डुप्लिकेट दिएछ क्या, दिमाग खराब। 1800 को यो के हो, यो के हो यार? 1800 को माल डुप्लिकेट हाल्यो के? आइफोनको माल पनि यार डुप्लिकेट माल आउनु लाग्यो यार, के यार झ्याउ यार। ए यार जिन्दगीमा यार। लु गेम सुरु गरौँ, एक गेम त खेलौँ यार, जे पर्छ पर्छ यार। मेरो यार आइफोनको 1800 यतिलाई 1800 त्यही पनि तातेर होइन।
खाना खानुभयो?
ए अरे ले कानै यसले
सबैजना खाना खानुभयो?
दुई थाल तपाईँले खानुभयो त?
खानुभयो मात्रै?
बिल्कुल मैले रन्काइदिएँ होला, बिल्कुल रन्काइदिने। मेरो धेरै भात खाएर मेरो पेट बढ्यो, मलाई देखेर मान्छेले गणेश भगवान आयो भन्छन् यार।
पूजा त गर्नुहुन्न नि?
ओहो, पूजा भन्दा पनि आजकल त विश्वकर्मा पूजाको दिन मान्छेले गाडी देखाउँछन्, भेलेन्टाइन डेमा गर्लफ्रेन्ड देखाउँछन्, तिहारमा घर देखाउँछन्, हामी सिङ्गलले के देखाउने भन्ने हाम्रो कुरो।
भाउजूले पछाडिबाट चप्पल फ्याल्ला नि, सिङ्गल अरे।
माटोको बुढी सुरी छैन, रन्काइदिने हामी भाउ छाउ छैन यहाँ त। बुढीसँग डराउँछौँ हामी? होइन न, डराइन्छ होला गर्छौ। ए किन यसो गर्ने, मलाई हान्नु लाजे गर्ने? हेट श्रीमती कि श्रीमाथि यार। Thank you Snow, thank you guys. आइडिसो गरौँ गाइज, कमन आइडिसो गरौँ। ओहो मेरो 6 नम्बर जग्गा डबल ट्याप, डबल ट्याप रोक्यो गाइज, मेरा मित्र गाइज डबल ट्याप रोक्यो है।
डबल ट्याप सबैजना डबल ट्याप।
आज जम्मा अति सेटहरू हामीसँग हुनुहुन्छ गाइज र एकदमै सुन्दरताकी धनी यति बेला हामी अस्मी, तपाईँको नाम के अरे? अस्मी,
अस्मी।
अस्मी इज टार। तपाईँ थाकेको हो?
टायर्ड, एकदम गले। हजुरलाई देखेर जोस आयो तर।
किन थाक्नु भन्नुहोस्? जोस किन म काजु बदाम हो? नै मतलब नै ए गाइस 17 रोज, 17 रोज, thank you Sanjay, thank you, बिल्कुल धन्यवाद छ, धन्यवाद छ गाइस।
हजुर।
17 रोज गाइस, विन बच्चा मेरो, विन बच्चा मै। मलाई देखेर दोष जोस भन्नुभयो के हो यार, लप्परलाई यार। अलिकति भएको कपालको भुत्ला पनि कता तान्दिने बुढीले भरि होइन, टेन्सन लाग्ने क्या बाबालाई नि त। दिमाग बिग्रेसी अनेक गर्ने के। Thank you Snow, thank you guys. Guys डबलमा thank you, डबलमा हान्नु गाइस, डबलमा हान मेरा मित्र, मेरा मुटुका टुक्रा।
17 rose
Thank you Snow, thank you Sanjay विभिन्न थरी। अनि के छ हालखबर नयाँ हलचल? तपाईँ एकदम राम्री हुनु दिनभरि, के अरे दिन प्रतिदिन तपाईँ राम्री हुनुभयो यार, के हो यार?
एकदम
बोयफ्रेन्ड छ कि छैन भन्नुहोस् न।
छैन, सिङ्गल हो।
खोजिदिउँ म?
जहिले सिङ्गल हो।
होइन खोजिदिउँ भनेको के,
खोजिदिउँ।
बोयफ्रेन्ड खोजिदिउँ भनेको।
ए खोजिदिनु न।
हत्तेरी यो मेरा बोयफ्रेन्ड छैन, तपाईँ यार तीर्थयात्रा जानु खाली खुट्टा यार। अल भलै होइन के जन्ती जान म त जन्मेको हो र?
म जन्ती मात्रै जान्छु भने।
होइन न, जन्ती जानु होइन, तपाईँ बिल्कुल जनगणना गर्न म त जन्मे जस्तो लाग्यो यार मलाई यार। अल भलै
आमा बाउले खोजिदिनुहुन्छ अरे अब। एरेन्ज म्यारिज गर्ने।
गाइज को को सिङ्गल, सिङ्गल को छ गाइज? सबैले मलाई फलो गरौँ त। फलो ब्याक त नपाउला अब, अस्मिताले फलो ब्याक त नदिने, अरू के देला भनेर यहाँ कसैले सोध्लान्। नै मतलब एउटा कुरो हो, फलो ब्याक नदिने मान्छेले अरू के आशको के कुराको अपेक्षा गर्ने भन्लान् फेरि। एक सिङ्गल केटी एकदम बिल्कुल च्वाक च्वाक गाइज। ओहो वैशाख आउनु थाल्यो गाइज, रन्काइदियो। मतलब बिहे गर्दै भने बिहे गर्दै, तर यार यो बिहे नभएका सिङ्गलहरूलाई त साँच्चै यो बर्खा मासमा भ्यौता ट्वार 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 गर्दा पनि यार बाजा बजाएर सुनिन्छ अरे हो।
होला होला, मलाई त सुन्नु छैन
भ्यौता ट्वार ट्वार सुने छैन? तपाईँले कानमा रुई घुसार्नु भयो होला। यति बेला देशमा रहेका परिस्थिति अस्मिजी तपाईँको त्यो छ नि, किन तपाईँ सिङ्गल हुनुभयो भन्नुहोस्? तपाईँ कतिजनासँग ब्रेकअप भएपछि तपाईँ सिङ्गल हुनुभयो भन्नुहोस्? जनता जान्न चाहन्छ खरमा यति बेला।
जेरो। पहिलेदेखि मायामा not interested.
Not interested भन्नुभयो, तर म यति धेरै इन्ट्रेस्टेड थिएँ कि लामो समयपछि मेरो फेसबुकमा एउटा केटीको रिक्वेस्ट आयो, एस गर्छु भनेको झुकेर इग्नोर भएछ, डिलिट भएछ यार। अख
खत्तम भइहालेछ नि त सबै।
क्वारेन्टाइनको बेलामा बिल्कुल च्याक च्याक केटीहरूको मलाई रिक्वेस्ट आउँथ्यो फेसबुकमा। मैले 14 दिनसम्म तिनीहरूलाई क्वारेन्टाइनमा राखेर मात्र मैले बल्ल यसो गरेँ। नै मतलब
डर। फेरि आई फ्लू आयो नि, फेरि आई फ्लू आयो त।
आई फ्लू पनि आयो दुनियाँ थरी। पहिला पहिलाको मान्छे चेलीबेटी जुटाएर नाच्थे, चेलीबेटी जुटाएर गाउँघरमा नाच्थे। आजकलका मान्छेहरू चस्मा लगाएर नाच्न लाग्यो सारीमा। हामी पनि नाच्नुपर्छ बिचा बिचा भन्दै म नाच्दिएको थिएँ। हामी पनि नाच्नुपर्छ बिचा बिचा भन्दै म केटी मान्छेको बिचमा गएर नाचिरहेको थिएँ, तर केटीहरू मलाई पछाडिको भागले हानेर मलाई उछुट्याइदिए। खतम गया, खतम।
खत्तम।
अस्मिजी
हजुर
तपाईँहरू राम्रै हुनुहुन्छ भनेर म लाखौँमा एक हो नभन्नुहोस्। तपाईँले भन्नुहुन्थ्यो नि हामी लाखौँमा एक हो।
धन्यवाद।
तपाईँ लाखौँमा एक हो भने म पनि 3 करोडमा एक हो।
हो सही
हो कि होइन भन्नुहोस्?
सही सही, 100% ट्रु।
जाने मरे जाने मन, पानीपुरी खाने मन।
Double tap guys, double tap, double tap.
भन्नुहोस् नेपाल कुन देशमा पर्छ भन्नुहोस्?
नेपालमै
देशलाई विकास गर्नुको लागि के गर्नु पर्ला भन्नुहोस् अस्मिजी?
देशलाई विकास गर्नलाई तपाईँ जस्तो नेता चाहिन्छ,
को चाहिन्छ?
तपाईँ जस्तो नेता चाहिन्छ।
म नेता? म त नेता भन्ने कुरामा यस्तो धेरै मलाई घृणा लाग्छ। हेर्नुहोस्, मलाई बालुवाटारको बाटो हिँड्न मलाई मन लाग्दैन। किन थाहा छ?
किन?
कसैले च्याप्प समातेर मलाई भित्र लगाएर मलाई कोट प्यान्ट लगाएर मलाई नेता बनाइदियो भने म समाजमा कसरी अनुहार देखाउने?
बालेन शाहको दोस्रो तपाईँ नाम गरेर आउनुहुन्छ दोस्रोमा।
मतलब म नेता, नेपालको नेता गरिबको कुछ नहीं देता। हेर्नुहोस्, नेपालको नेता गरिबको कुछ नहीं देता। तपाईँलाई थाहा छ सिंहदरबारको नाम किन सिंहदरबार भयो थाहा तपाईँलाई?
थाहा छैन।
किनभने त्यहाँ सिंहदरबारको नाम किन सिंहदरबार भयो, जनावरको नामबाट किन भयो भनेको त त्यहाँ सबै जनावर नेता बस्दो रहेछ यार। नै मतलब नै हो कि भन्नुहोस् त, हो कि भन्नुहोस् त?
सही सही सही।
हाम्रो देशको बारेमा के भन्ने? नेताहरू चिल्लो गाडीमा, युवाहरू खाडीमा, बाँकी रहेको जवान सबै झाडीमा
गाडी
हो। नै मतलब हो त। अनि के थाहा छ? के नराम्रो कुरो हो र? के नराम्रो कुरो हो र? हो किन भन्नुहोस् त?
होइन होइन।
मैले सुनेको पोखरामा नयाँ वर्षमा 4000 अस्थायी साधन बिक्यो रे। मतलब नेपालीहरूले के नयाँ वर्ष पनि अस्थायी साधन फुल्लाएर मनाउँछन्? आजकलको जमानामा कसैलाई गुण गरेर गुण साध्य छैन। हेर्नुहोस्, अस्ति मैले एउटा केटीले हावारी भने त्यो केटीले मलाई भने फाइन, हत्तेरीमा टक्ने हालखबर सोद्धा पनि फाइन लाग्ने भयो यार। अस्मिजी
हजुर हजुर,
तपाईँ राम्रै हुनुहुन्छ, तर धेरै राम्रै छ भनेर घमण्ड नगर्नुहोस्। तर जुन पाउडर तपाईँले गालामा लाउनुहुन्छ नि, त्यो पाउडर हामीले केरीमोटमा राखेर गोटी खेल्छौँ। टडङ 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 टडङ।
म पाउडर लाउँदिनँ नि,
के लाउनुहुन्छ?
म नेचुरल हो। म के अरे भ्यासलिन मात्रै लाउँछु।
My God, यस्तो बुढी पाएको यार आमामा केटाहरू। नै मतलब नै मतलब जोकिङ जोकिङ जोकिङ। कहिले काहीँ यसो मजा गर्न मन लाग्छ मलाई।
कहिले के हाम्रो मन हुन्न र के? नानी नानी तरुणसँग बोल्ने हाम्रो मन हुन्न के? तिमीहरूको मात्र मन छ, तिम्रो मात्र मन छ।
कसरी भौजाउनु भयो?
प्रचण्डले भन्छ घुम्न पाइन्न।
कसरी भौजाउनु भयो?
हत्यारीमा कसले भनेछ के अरे?
कसरी भौजाउनु भयो?
कहाँ सुँदैछ के? अस्मिजी,
हजुर।
केटी मान्छेको भाग्य पनि कस्तो, केटी मान्छेको भाग्य पनि कस्तो, भाग्य चम्क्यो भने नेतासँग बिहे गरे भने अरबपति, कार्यकर्तासँग बिहे गरे भने अरबको पति। दुःख गरी गरी केटी पटायो, दुःख गरी गरी केटी पटायो, लास्टमा खाडी मुलुकबाट एउटा तोड लाउरे आउँछ, बिहा गर्छ, भगाइन्छ। हेरे हेरे हामी। अय्या, यो गाडी र श्रीमती भन्ने कुरो अरूलाई दिनुहुन्न गाइज। अस्मिजी, गाडी र श्रीमती भन्ने कुरो अरूलाई दिनुहुन्न, बिगारिदिन्छन्। हो किन भनेको?
हो, सही बात।
4 आनाको शरीरमा 2 आनाको टालो, 4 आनाको शरीरमा 2 आनाको टालो, टालो त बाक्लो भए त हुन्छ, दुरुस्तै माकुरोको जालो। 33% अधिकार माग्ने केटीहरू 33% कपडा पनि लाओ, नत्र भने हामीलाई भोगटेको चस्मा दियो, तिमीहरू नाङ्गै हिँड, जे गरे गर, हामीलाई मतलब भएन। माइकले पनि डिस्टर्ब गर यार,
डुप्लिकेट परेछ क्यारे।
डुप्लिकेट मान्छे म कोर्स ओरिजिनल हो र यार। घरि घरि लेहेङ्गा लाउने मान्छे म पनि डुप्लिकेट गर्छौ।
Thank you so much everyone, thank you.
हाम्रो प्रचण्ड सरले आजकल जादु गर्नुहुन्छ नि,
कस्तो जादु?
प्लेन छिर्ने बेलामा दौरा सुरुवाल, प्लेनबाट निस्केपछि कोट दौरा यार। पूर्वतिर पनि अचम्म अचम्म घट्ने घटना घट्छ यार। घरि बिहा गरेपछिको 6 महिनापछि केटी मान्छे केटा भएर निस्किन्छ एक्कासी, घरि भैँसीको पाडालाई बलात्कार भन्छन्। थ्याक, के हो यार जिन्दगी यार।
तराईतिर।
तराई त के तराई? मोरङ जिल्ला तराई हो? ए तराई तराई नै हो। ओके, के भयो गाइज, के भयो? भैँसी चढेकाहरू थ्याट थुक्क, भैँसीको उसलाई पनि बाँकी छोडिदिनु थ्याट। यस्ता मान्छेलाई त फाँसी दिनुपर्ने भनेर कसैले भन्ला? ओके अस्मिजी,
हस् हुन्छ,
केही भन्न चाहनुहुन्छ लास्टमा?
सबैजनाले मलाई फलो गरिदिनु होला।
ए कति बाटो, जहाँ पनि आफ्नै प्रमोसन मात्र गर्छन् यार।
सबैजनालाई उहाँलाई एकदम धेरै माया गरिदिनु होला।
मलाई माया किन गर्ने, मलाई माया तपाईँले गरे पुग्छ भनेर कसैले भन्ला? तर म त्यस्तो कुरा भन्दिनँ, होइन न, म त्यो भन्दिनँ के
म त हजुरलाई धेरै माया गर्छु दाइ।
म खासै ठुलो डन त होइन, म खासै ठुलो डन त होइन, तर पनि मान्छेले मलाई किन दादा भन्छन् यार? दुनियाँले मलाई, दुनियाँ केटीले मलाई दाई भन्दाखेरि त मलाई यस्तो लाग्छ घरिघरि मेरो बा जमानामा ठुलै उपद्रव गर्दै हिँडेका रहेछन् क्या हो, ठाउँ ठाउँमा एकाउन्ट खोल्दै। नै मतलब नत्र कसरी बहिनी भयो? तिमीहरूले हामीलाई दाई भन्छ भने तिमीहरूले हामीलाई जग्गा दियो, अंश दियो, हेर नानीहरू, नत्र भने हुनु नखाँदाको यो नातो नलाओ।
दाइ भन्छ तपाईँको पो जग्गा जमिन दिनु
कसैले कसैले होइन न, कसैले हामीलाई दाई भन्नु भन्ने मलाई टेन्सन छैन के। कसैले मलाई दाई भन्नु भन्ने मलाई टेन्सन छैन, किनभने खलासीलाई पनि केटीलाई सबभन्दा पहिला दाई भन्छ, तर लास्टमा उहीसँग पहिला हान्छन्। हो, मेरो गर्लफ्रेन्डले मलाई भन्थ्यो के, हातभरि पैसा भएको केटासँग बिहे गर्छु भन्थ्यो के, नभन्दै खलासीसँग पहिलो गएछ होइन।
खलासीको हातभरि पैसा हुन्छ नि त,
त्यही त नि, खलासी राम्रो हुन्छ नि त हेन्सम, तर नेपालको नेताभन्दा खलासी ठिक। कसरी थाहा छ? नेपालको नेताभन्दा खलासी ठिक किन थाहा छ?
खतरा ह्यान्डसम
किनभने यिनीहरूले म्यानेजमेन्ट विषय पढेका हुनन्, तर हरेक यात्रुलाई म्यानेज गर्छन्।
म्यानेज गर्छ
नेताहरू भन् देश टुक्राउने, नेताहरू देश टुक्राउने, तर यिनीहरूले दिदी मिलेर बसौँ है, दाइ मिलेर बसौँ भन्छन्। यो हो नि त।
हो।
तर अस्मिजी, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अन्त्यमा, यदि बिहे गर्नु नै छ भने तपाईँ पानीपुरीवाला भैयासँग बिहे गर्नुहोस्, तर खलासीवालासँग बिहे नगर्नुहोस्। किन थाहा छ?
किन?
किनभने बिहे गरेको सुहागरातमा ए दिदी अलि पर जानुहोस् न यार, बिचमा अटाउँछ भने तपाईँलाई बिस्तारै तल खसाल्छन्।
धेरै ह्यान्डसम छु भनेर घमण्ड नगर केटा हो। तिमीहरूभन्दा ह्यान्डसम केटा त आजकल बसमा खलासी हुन्छन्,
हो।
हो किन भन्नुहोस् त?
हो, सही।
म पनि सुन्नुहोस् त हौ, म पनि ह्यान्डसम थिएँ, अलिकति ओथारा बिग्रेँ क्या। नै मतलब नै हो के साँच्चै हो, ओथारा बिग्रेँ म। मलाई पाउनको लागि मेरो बामा तयार थिएनन्, तर म तयार थिएँ। अस्मिजी,
हजुर।
मलाई पाउने कोसिस नगर्नुहोस्, किनभने म जन्मिसकेँ। जब प्रचण्डले प्लेनमा के कपडा चेन्ज गरेको थियो, के कपडा फेरेको थियो, मान्छेले ट्रोल बनाए, कुरो काटे। कपडा फेर्न नदिने मान्छेले प्रचण्डलाई देशको मुहार फेर्न कसरी देला नि यार?
अन्त
टेन्सन भयो मलाई यार। हो किन भन्नुहोस् त?
टेन्सन।
टेन्सन रे, टेन्सन तपाईँलाई
गाह्रो छ प्रचण्डलाई।
टेन्सन छ?
होइन, प्रचण्डलाई tension छ।
my God, बिहे गरेको छैन तपाईँको 10वटा बच्चा कहाँबाट आयो? टेन्सन मतलब 10वटा बच्चा कहाँबाट आयो भन्नुहोस्?
खै माथि आकाशबाट झरा।
कुनै पनि कुरा माथिबाट तल खस्यो भने त्यसलाई गुरुत्व आकर्षण भन्छ। कुनै पनि कुरा माथिबाट तल खस्यो भने त्यसलाई गुरुत्व आकर्षण भन्छ। तर जति बेला पनि दारू खान मन लाग्ने त्यसलाई दारुत्व आकर्षण भन्छ। हाम्रो देशमा कोही मान्छे रुखमुनि बसेर बुद्ध भए, अमेरिकामा कोही मान्छे रुखमुनि बसेर न्युटन भए, तर म रुखमुनि बसेर म कुम्भकर्ण भएँ। अनुहार राम्रो भए पो लभ परेको केटीहरूले पत्याउँछन्, याद आउँछ, बारुकी लाग्छ। कसैले पत्याउने यार, त्यही भएर मलाई पात मात्र आउँछ यार। तर केटी मान्छेको पात यस्तो नराम्रो हुन्छ नि, कसम से केटी मान्छेको पात यस्तो नराम्रो हुन्छ नि, तितो र पानीपुरी खाएर यिनीहरूको धेरै तितो हुन्छ रे। छ्या, अस्ति साह्रै गाह्रो भएर म जङ्गलमा गएँ, मलाई टोइलेट लाग्यो। हत्तेरी म्याटक यार, लो पानी थिएन, लो पातले पनि काम चलाउनु भयो भनेर मैले पातले चलाएँ। हत सिस्नु परेछ यार। हाम्रो देशमा बजारमा लाइन छ यार, गाउँ गाउँमा जङ्गल जङ्गलमा लाइन छ यार।
अयो।
अಯ್या कति हाँस्ने छ, कति हाँस्नु के, कति हाँस्नु के। नेमारको बारेमा अरे, नेमारको बारेमा भन्नुपर्दा 90 मिनटको गेममा 92 पटक लोट्ने। माइन्ड नगर गाइस यार, तेरि यार फेरि गाली गरेर नेमारको फ्यान मार्छन्।
यहाँ हेर्नुहोस् त, यहाँ कसको पोस्टर छ?
ए मेरो
हजुर नै हो।
I respect all the player guys, तर हामी कमेडियन नै हाँसा मजाक हुन्छ गाइस। तर 90 मिनट गेममा 92 पटक लोट्ने यार। अस्मिजी,
हजुर।
जिन्दगीमा धेरै कुरो बुझेँ तर एउटा कुरो बुझेन,
के कुरा बुझ्नु भएन?
नरिवलभित्र पानी कसरी गयो?
खोइ, मैले नि बुझेन।
जिन्दगीमा धेरै कुरो बुझेँ, एउटा कुरो बुझेन म।
Thank you Gurung Raju.
केटी मान्छे सुन्नुहोस् न एउटा कुरो के, जिन्दगीमा धेरै कुरो बुझेँ म, एउटा कुरो बुझेन।
के कुरा?
केटी मान्छेले यस दिन्छु भने के दिन्छु भने हो?
इस दिन्छु भनेको?
के दिन्छु भने हो?
खोइ, इस दिन्छु भने होला।
म अस्ति तरुनीसँग डेटिङ जाऊँ भनेको, छोराले मन जान्छु बा भने यार, ठ्याक कबाबको हड्डी। हट। एउटा मान्छेले मलाई भन्थ्यो
लैजानु पर्छ नि अनि।
कि मलाई हिम्मत छ भने आइफोन 14 किनेर देखा भन मलाई। मैले दिमाग लाएँ, आइफोन 14 मैले कसरी बनाएको थाहा?
कसरी?
आइफोन 7लाई मैले दुईवटा आइफोन 7लाई मैले जोडेँ प्लास्टर गरेर आइफोन 14 नै मतलब नै। तर एउटा कुरो के सुन्नु, एउटा कुरो म बुझेन कि जुन केटी मान्छेको ब्रेकअप हुन्छ नि, त्यो ब्रेकअप भइसकेपछि के केटा मान्छेको ब्रेकअप भइसकेपछि यिनीहरू विधवा हुन्छ कि नै?
Thank you. विधवा
विधवा नै मतलब नै हो कि नै हुन्न?
हुँदैन।
जिन्दगीमा धेरै कुरो बुझेँ, मैले एउटा कुरो बुझेन। निकिसा केटा केटी?
केटा प्लस केटी।
स्त्रीलिङ्ग प्लस पुलिङ्ग के हुन्छ थाहा? स्त्रीलिङ्ग प्लस पुलिङ्ग के हुन्छ थाहा?
दुई लिङ्ग।
दुई लिङ्ग। पागल लथालिङ्ग।
लथालिङ्ग।
दुई लिङ्ग। तपाईँलाई म दुई लिङ्ग भन्छु यार। छा हट, मान्छेहरू के छन् यार, थट के भएको यार तपाईँ यार, थट दुई लिङ्ग। हट टाँगाका। आइया यार छ्या। म तपाईँलाई एउटा प्रश्न सोध्छु,
हजुर सोध्नु न।
नेपाल कुन देशमा पर्छ?
नेपाल, नेपालमै, नेपाल देशमै।
रातो रङ कुन कलरको हुन्छ?
रेड।
न्युट्रलको पालामा त्यो रुखबाट खसेको त्यो स्याउ कति रुपियाँ किलो थियो? देशमा शान्ति ल्याउनको लागि केटीहरूले मुखमा लिपस्टिक लाउने कि फेभिकल?
लिपस्टिक लगायो भने अशान्ति फैलिन्छ, फेभिकल लाउनु।
फेभिकल लगाएपछि मुख चप्किन्छ, केटी मान्छे बोल्नै पाउन, शान्ति त्यसै आउँछ नि यार।
अन्त भने
कस्तो कुरा। एउटा कुरो के सुन्नु न, कसैले भन्छ फुटबलको राजा नेमार भन्छ होइन, कसैले भन्छ रोनाल्डो भन्छ फुटबलको राजा है, कसैले भन्छ मेस्सी। त्यसो भए के हाम्रो देशको राजा ज्ञानेन्द्र के ज्योति मगर के भयो? रोनाल्डोले खुट्टामा बल घुमायो, मेस्सीले टाउकोमा बल घुमायो, नेमारले हातमा बल घुमायो। मान्छेले भन्छ भेलु बाजेले के घुमायो? आजभन्दा हजारौँ वर्ष पहिले मैले एक मुक्का भुइँमा के हानेको थिएँ, पृथ्वी अहिलेसम्म घुमे घुमेछ। बुढी घुमा अरे, बुढी त बुढी, कसको बुढी घुमाउने हो? नै मतलब नै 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 मतलब नै नै। तर एउटा कुरो यार, तर भाग्यमा लेखेछ भने के, भाग्यमा छ भने के,
हजुर।
सार्वजनिक टोयलेटमा जाँदाखेरि पनि यार लभ पर्छ यार केटीहरूसँग यार।
कसरी?
त्यहाँ पैसा उठाउने केटीहरू के दामी केटी हुन्छ क्या सार्वजनिक टोयलेटमा यार। लङ टोयलेट गरेको 10, सर्ट टोयलेट गरेको 5 भनेपछि लङ गरेपछि दुइटै फाइदा, दुइटै हुने भयो लङ गरेपछि। नै मतलब नै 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 मतलब ओके। ल अस्मिनजी, अब छुट्नु पर्छ ल, हाँसेर पनि पर्दैन।
हस्।
के भन्न चाहनुहुन्छ
हुन्छ, नमस्ते, thank you so much join हुनुभयो, यति धेरै हँसाउनु भयो।
तपाईँ? के तामाङ है? तामाङ हो
हजुर होइन, नेवार।
ने? ओ यार क्या भुलेँ म, जहिले पनि भुल्छु यार, मलाई पिटाउ यार कसैले यार, जहिले भुल्छु म गाइज यार। मैचा छिङ्गु मिठा गुली बाला दैचा ला ला तस्का बाला छागु ख्वा। मैले बोल्दै बोल्दै के भाषा हो यस्तो, के गर्ने, गाह्रो छ नि हो मलाई पनि मेरा मित्रहरू। ल आजलाई छुटौँ। तपाईँ त कमेन्ट पढ्न थाल्नुभयो, के कसैले के भन क्या हो,
होइन छैन, कसैले केही भने होइन।
कसैले के भन्नुपर्छ, रन्काइन्छु म पिट्दिन्छु। नै मतलब नै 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 मतलब नै नै होइन, आफूसँग गेम खेलेको मान्छेको डिफेन्स गर्नु पर्न परेको छ। ल हाम्रो 5000 भ्युहरूलाई सबैले हाम्रो अस्मितालाई फलो गरौँ है गाइज। हाँसेर मात्र त्यो प्लास्टिकको दाँत देखाएर मात्र नबसौँ।
सबैजनाले मलाई फलो गर्नु है।
मेरो टिकटकमा गएर चाहिँ युट्युब च्यानल ड्याङ ड्याङ सब्सक्राइब गरेर आउनुहोस् त गाइज, मलाई कसैले माया गर्छ भन्नुहोस् त हो। ल आजलाई हामी छुटौँ है, good night, thank you, bye.
Good night.